Welcome to my YouTube channel, back to vlog video. आदरणीय दर्शकवृन्द साथीहरू, म आज फेरि पनि ब्लग भिडियो बनाउनको निम्ति, डेली ब्लग बनाउनको निम्ति निस्किएको छु। आज मौसमहरू परिवर्तन भइरहेको छ। मौसमहरू पानीहरू पर्न आँटिरहेको छ। म जहाँ छु त्यस ठाउँमा चाहिँ एकदम आज अरब कन्ट्री भए तापनि ओमनको सललो चाहिँ एकदम चिसो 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 मौसम अनि पानीहरू परिरहेको छ। आदरणीय दर्शकवृन्द साथीहरू, मैले हजुरहरूलाई मिठास मिठास ब्लगहरू त बनाउन म सक्दिनँ, किनकि मेरो आवाजै कागती जस्तो अमिलो पनि छैन अनि खुर्सानी जस्तो पिरो पनि छैन। त्यो भएर म यो ब्लग भिडियो चाहिँ आज दर्शकवृन्द मेरो साथीहरूको माझमा पुर्याउन लागिरहेको छु। भन्नु त आज सजिलो छ, गर्नु गाह्रो हुन्छ। ब्लग भिडियो बनाएर हिँडिबस्दाखेरि कस्तो पागल रहेछ यो भन्छ, कतिले त फुस्केछ पनि भन्छ। एक्लै कराउँदै कराउँदै हिँड्दाखेरि के गर्नु दर्शक साथीहरू, आज एउटा एउटा माध्यम र एउटा एउटा गरी खाने मेलो नभनौँ, एउटा टाइम पासको लागि म चाहिँ बनाइरहेको छु। आज हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ। गर्नु केही छैन र भन्नु पनि केही छैन। दर्शकवृन्द साथीहरू, आज के भन्नु र खोइ, भन्ने ठाउँै छैन। धेर भन्यो भने धेर बोल्यो दाइले भन्छ। मनमा पीडा लुकाई लुकाई, मनमा पीडा लुकाई, पापको भारी बोकी बोकी कता हिँडेको, महँगो छ जिन्दगी, महँगो छ जिन्दगी कता हिँडेको, पापको भारी बोकी बोकी कता हिँडेको, आउनु होस् मेरो हजुर पापको भारी बिसाउनलाई, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ तिम्रो भारी चुडाइदिनलाई। दर्शकवृन्द साथीहरू, म चाहिँ ब्लग बनाउनको निम्ति आएको छु। आज फोन क्यामेराले ब्लग बनाइरहेको छु। ब्लग पनि बनाउन आउँदैन। सबैभन्दा पहिला त बोल्नु पर्दो रहेछ, बोल्नु नै जान्नु पर्दो रहेछ, भन्नु नै जान्नु पर्दो रहेछ। आज अरू त यस्तै उस्तै हो, जिन्दगीलाई जता डोर्यायो, जता जता मोड्यो, त्यतै त्यतै मरिन्छ। आज कहिले यात्रा तय गर्यो, यात्रामा कहिले नेपाल पुगिन्छ, कहिले ओमन, कहिले मलेसिया। आज यसो गर्दा गर्दै जिन्दगीको पाटाहरू, जिन्दगीको बाटाहरू पनि आज बन्द हुने बेला भइसकेको छ। दर्शकवृन्द, मैले भन्नु खोजेको चाहिँ आज यो हो, आज जिन्दगीले जहाँ जहाँ पुर्याउँछ र जहाँ जहाँ जाम भन्छ, जहाँ जहाँ चाहिँ हिँड भन्छ, आज त्यो बाटोमा हिँड्नुपर्ने हुँदो रहेछ। आज पैसाको चलखेल र पैसाको बन्धन र पैसाको पासो, पैसाको जुन प्रकारको पासो र बन्धन छुटाउनुको निम्ति चाहिँ पैसै चाहिँदो रहेछ। र बाध्यता वश आज आदरणीय मेरो मित्रगण साथीहरू, म पनि आज यो पैसाकै चपेटालाई, पैसाकै बन्धनलाई तोड्नको निम्ति ओमन आइपुगेको छु। आज यहाँ चाहिँ म सानोतिनो जागिर गर्छु, सानोतिनो घर चलाउनुको निम्ति, आज घर व्यवहार टार्नको निम्ति आज म ओमनमा काम गरिरहेको छु। र आज हरेक कुराको खाँचोलाई, अभावलाई टार्नको निम्ति पनि आज पैसै चाहिँदो रहेछ। आफन्तलाई खुसी पार्नु पनि पैसै चाहिँदो रहेछ। आफन्तहरूसँग मिलमिलापमा बस्नु पनि पैसै चाहिँदो रहेछ। आज आफन्तदेखि टाढो पनि बनाउने पैसै रहेछ। आज पैसा चाहिँ कस्तो किसिमको पैसा रहेछ। आज पैसा भन्ने कुरा आज त्यत्तिकै आउँदो रहेनछ। मिहिनेत र पसिनाको धारो बगाइसके पश्चात मात्रै पैसा आउँदो रहेछ। आज यही पैसाले मार्छ, यही पैसाले किनबेच हुन्छ, यही पैसाले चाहिँ आज हरेक प्रकारको प्रगतिहरू आज हुँदो रहेछ। आज यो पैसा भन्ने चिज कसले बनायो मित्र, आज कमेन्टमा लेख्नुहोला। आज यो पैसाले गर्दाखेरि आज कयौँ नेपालीहरूलाई मात्र नभएर आज जहाँ जहाँको मान्छेलाई पनि आज यही पैसाले चाहिँ गर्नु गरेको छ। आज यही पैसाको निम्ति मान्छेहरू काटाकाट मारामार गरिरहेको छ। यही पैसाको निम्ति आज हाम्रो देश नेपालको राजनीतिक तरङ्गहरू पनि एकदम खुसाखुस भइरहेको छ। आज यही पैसा कमाउनुको निम्ति आज विदेशमा हारालुस इन्टरभ्यू दिनलाई साह्रो चर्को परिरहेको छ। आज हामी जस्तो सोझा साझा मान्छेले इन्टरभ्यू दिनु पर्यो भने हामीले कहाँ पास गर्नु सक्छ र मित्र? आज हामी जस्तो सोझा साझा ब्ल्याक लेटर बफेलो सिमसिम भएको मानिसले आज कसरी इन्टरभ्यू दिने? आज इन्टरभ्यू दिनलाई पनि त पढ्नु पर्दो रहेछ, पढाइ पनि त पढ्नुलाई पनि त पैसा चाहिँदो रहेछ। आज पैसा छैन भने आज कसरी पढ्ने? पैसाले नै जाडोमा लगाउने कपडा पाउँदो रहेछ, जाडोमा न्यानो बनाउने सिरक डसना, आज त्यो सबै पलङहरू पनि किन्नु पाइँदो रहेछ। आज पैसा छैन भने चाहिँ आज कसैले पनि उधारो पनि दिँदो रहेनछ। आज हाम्रो जिन्दगी नै उधारो जिन्दगी हो। आज हामीले आज केही गर्नु नसक्दा पनि आज सबै पैसाले गर्दो रहेछ। आज पैसाले आफ्नै बनाउँदो रहेछ, पैसाले बिछोड पनि बनाउँदो रहेछ, पैसाले नै आज हिँड्ने बनाउँदो रहेछ, पैसाले नै बसाइ सर्ने बनाउँदो रहेछ। यस्तै छ जिन्दगीको बाटाहरू र जिन्दगीको पाटाहरू। आज एउटा भन्ने गर्थे पहिला बुढापाकाले, रहर नगर केटा, रहर नगर, रहर गर्दा गोठको बहर जान्छ भनेर। तर मित्र अहिले चाल पाएँ, रहर गर्दाखेरि गोठको बहर गएको पनि थाहा भएन। आज आफ्नो जीवन पनि गएको, बाल्यकाल गएको थाहा भएन। आज पैसाको पछि लाग्दा लाग्दै लाग्दा लाग्दै आज म मलेसियामा बसेँ, ओमनमा बसिरहेको छु, इन्डियामा बसेँ, आज धेरै धेरै वर्षहरू बिताइसकेको छु। आज यो अरब कन्ट्री मलेसिया र ओमनमा गरेर मात्रै मेरो 15 साल बिताइसकेँ। इन्डियामा 10 साल बिताइसकेँ, 25 साल मेरो उमेर आज परदेशमा बिताइसकेँ। आज नेपालमा त म कहाँ बस्नै सकेको छुइनँ, बस्ने ट्यामै मिलेको छैन। आज नेपालमा करिब करिब म 10 वर्षको उमेरदेखि म यहाँ हिँडेको। इन्डियामा 10 वर्ष म बसेँ, 10-11 वर्ष बसेँ। त्यस पश्चात म घर फर्केँ। त्यस पश्चात मेरो जीवन नयाँ सुरुवात भयो। जब मैले मेरो जीवनसाथीलाई रोजेँ, जब मैले मेरो जीवनसाथीलाई पाएँ, त्यो दिनदेखि म आजसम्म प्रवासमै छु, प्रवासमै हिँडिरहेको छु, प्रवासमै छु। आज मेरो दुःख सुख आज बुझिदिने अरू कोही नभए पनि मेरो जीवनसाथीले दुःख सुखमा साथ दिँदै आइरहेको छ। अहिले त मेरो नानीहरूले पनि मलाई साथ सपोर्ट दिइरहेको छ। आज यही नै हो नि मानिसको जिन्दगी। अरू पाउनु र अरू भन्नु आज के नै छ र मानिसलाई। आज त्यही नै हाम्रो जीवनको पहिलो सफलता हो। आज त्यही भएर मित्रगण साथीहरू, हजुरहरू पनि परदेशमा हराएर बस्नुभएको छ भने आफ्नो घर फर्किनुहोस्, आफ्नो घरमा आफ्नो घर बनाउनुहोस्, आफ्नो घर भत्किन नदिनुहोस्। यो मेरो तपाईँहरूलाई सुझाव अनि सल्लाह छ। आज म यो ब्लग भिडियो मार्फत चाहिँ के भन्छु भने, आज हाम्रो देश नेपालमा मात्र नभएर आज सारा संसारभरि चलेको एउटा रीति बनिरहेको छ। आज जस्तो आज आदरणीय दर्शकवृन्द साथीहरू, आज डिभोर्स हुन्छ। आज श्रीमान श्रीमती पहिला लभ म्यारेज गर्छ, लभ गरेर ल्याउँछ, विवाह गर्छ, त्यस पश्चात डिभोर्स हान्छ। पहिला चाहिँ आकाशको तारा, आकाशको तारा म तिमीलाई पाएँ भने त म आकाशको तारा पनि झारिदिन्छु भन्छ, तर ल्याइसके पश्चात हे मेरो साथीहरू, त्यो मकै चपाउने दाँत झारिदिन्छ। आज के होला त्यो, कस्तो होला त्यो जिन्दगी, कस्तो प्रकारको जिन्दगी होला त्यो? पहिला चाहिँ आकाशको तारा झार्ने, उडेको चरा समात्ने, अनि अन्तिममा ल्याइसके पश्चात आज छोरी मान्छेलाई किन हेला गर्ने मित्र? आज त्यो चाहिँ हुँदै नभएको जात्रा हाँडी गाउँमा भएको होइन र? आज गाडी जबसम्म गाडीमा तेल हुन्छ तब गाडी चल्छ मित्र, जब तेल सिद्धिन्छ त्यो गाडी बन्द हुन्छ। त्यस्तै हाम्रो पनि जिउ शरीरबाट जबसम्म ब्लड चल्छ तबसम्म हाम्रो जिउ शरीर चल्छ अनि र हिँडिबस्नु पाएको छ। जब ब्लडै चल्नु छोड्छ तब त हामी कहाँ चल्नु सक्छौँ र कहाँ हिँड्न सक्छौँ र? हामी हाम्रो यही गन्तव्य यही पृथ्वीमा टुङ्गिन्छ। त्यसपछि नयाँ यात्रा सुरु हुन्छ हाम्रो। जब आत्माले हामीलाई के भन्छ, आत्माको पूर्ण स्थापनाको कुराहरू गर्दा आज आत्माको चाहिँ न्याय हुन्छ। त्यो आत्माको न्याय हुँदाखेरि आज तपाईँहरू साँच्चै नै सत्यता पाइएन भने त्यतिखेर तपाईँहरू को के हालत हुन्छ